करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। कोही नयाँ जन कहिल्यै नभनेको जनहरू छ भने म जान्न भनेर म एकदमै सुनेर बसेको थिएँ, कोही पनि उठ्नु भएन। फेरि म यो हप्ता पनि म आफै उठेँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र जति पनि हाम्रो धारापानी शाखाका सागर सर हजुर, रत्न म्याडम हजुरको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र स्टेजमा रहनुहुने अग्रजन, लिडरजन र आजको महिमा चलाउने म्याडम हजुरलाई, वाद्य बाजा सरहरूलाई, परमेश्वरको पवित्र जनहरूलाई पनि म तिलमाया थापा मगरको तर्फबाट ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु। र मेरो घर त ओखलढुङ्गा हो, यो आइमाई कति गवाई भन्नु उठ्दो रहेछ, हामीले भन्नु पाएको छैन, नभन्नु होला। हजुरहरूलाई जो कोही पनि उठ्छ कि भनेर मैले हेरिराखेँ, कोही पनि नउठेको हुनाले म उठेँ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले श्रीमान के अरे मैले परमेश्वर चिनेको त श्रीमानद्वारै हो, ईश्वरलाई धन्यवाद गर्छु र क्षमा गर्न चाहन्छु। र क्यामेराम्यान सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म हिजोको दिनमा एकदमै दुःखमा थियो, कष्टमा थियो र पानी बिनाको माछा छटपटाए झैँ म हरेक चिजमा छटपटाएर हिँडेको थिएँ। आज जब एउटा मलाई छिमेकी दिदीले सुसमाचार सुनाउनु भयो र तिमी हाउजीमा जाऊ, तिम्रो हरेक समस्याहरू परमेश्वरलाई जाहेर गर त तिम्रो हरेक कामहरू बनिसकेछ मेरो बहिनी भनेर मलाई सुसमाचार सुनाउँदा पनि मैले एक वर्षसम्म परमेश्वरसँग यति घमण्ड गरेँ, यति अटेरी गर्यो, आखिरी लास्टमा परमेश्वरले एकदमै चुनेको दिन हुनुपर्दो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा धन्यवाद गर्छु। अस्तिको ईश्वरलाई धन्यवाद, म नयाँ गवाह भन्नु जानु, ईश्वरलाई धन्यवाद। अस्ति शनिबारको दिन म हाउजीमा गएको थियो र हाउजीमा जाँदाखेरि मेरो जति पनि सुशीला म्याडमको हात भएर चङ्गाइ गर्दा पनि मलाई दुस्रावाला शैतानले चलाइरहेको थियो। रत्ना म्याडमको हात भएर ग्रहण चङ्गाइ गर्दा पनि मलाई दुष्ट शैतानले मलाई चलाइरहेको थियो, टेरेको थिएन। जब प्रकाश सरको मुख भएर परमेश्वरको धारिलो तेजिलो वचन छर्नु भयो कि हामी मनुष्य हो, गलत गर्छ, झुट कुरा बोल्छ, ढाँट्दिन भन्दा पनि ढाँट्छौँ, पहिला हामीले लिन्छौँ र हामी अरूलाई बल्ल दिन्छौँ। हामीले लिएको लिए गऱ्यो भने हामी 2 सेकेन्ड पनि बच्नु सक्दैन भनेर उहाँको मुख भएर जब वचन छर्नु भयो त मेरो यो टाउको पुरै खुर्सानीले पोले, खुर्सानीको धुलो खनाए झैँ हर हमेस बस्दा उठ्दा सुत्दा सबै पोलेको पोलै हुन्थ्यो। मलाई लगभग लगभग मलाई डिप्रेसनमा बिसुरमा जस्तो मलाई हरेक चिजहरू बिर्सिने अन्धकारमा पारिरहेको म जुट्दा पनि र मेरो विश्वासको घटी कमीले होला। ईश्वरलाई धन्यवाद। जब म शनिबारको दिन प्रकाश सरको मुख भएर यति मैले वचन मात्र के मैले मनमा लिएर आएको थियो, आइतबारको दिन मलाई बिहान लगभग लगभग 6:30 बजे 7 बजे भित्रमा यो पुरै मलाई के भयो त मलाई जिरिङ्ग भयो। उठ्ने बेलामा अन्य भाषा प्रार्थना गर्दा गर्दा मलाई जिरिङ्ग भयो, मलाई पेट पनि दुखेन, टाउको पनि दुखेन। जब मेरो यो शरीरबाट एकदमै पोल्दै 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 मेरो शरीरलाई, मेरो दिमाग बुद्धिलाई चलाउने दुस्रावाला शैतान कहाँबाट गयो त मेरो दिशाबाट गयो, यहाँबाट टोइलेट बस्यो उहाँ पुग्यो। ईश्वर हजुर कति महान हुनुहुन्छ। मेरो 15 वर्षसम्म टाउको पोलेर जति पनि परमेश्वरको वचन गवाई खाँदा अन्य भाषा गर्दा पनि मलाई नटेरी नटेरी दुष्ट शैतान ऋणको जरा गाडेर बसेको थियो, हरेक चिजको जरा गाडेर बस्यो। जब त्यस दिन प्रकाश सरको मुख भएर मेरो हरेक समस्यालाई टुक्रा टुक्रा पारेर शिरदेखि पाउसम्म मलाई उहाँको मुख भएर वचन छर्नुभयो, त्यो दिनबाट मेरो हरेक समस्या परमेश्वरले धोई पखाली गरेर फालिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। त्यस्तो हुँदा पनि मेरो कुनै पेट पनि घटेन, मेरो मन पनि कमजोर भएन, म घुमाउँदा पनि घुमाएन, मेरो पुरै कालो निलो पानी जस्तो निस्किएर गयो। 15 वर्षसम्म टाउको पोल्ने, ढाँड पोल्ने, घाँटी पोल्ने, हुने नहुने मासु पलाएको थियो। त्यो परमेश्वर पिताले येशू मसीहमा यति हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। एकजना बहिनीले सधैँ चस्मा लाउँथ्यो, अनि हजुर किन चस्मा लाउनुहुन्छ, जाम हाम्रो परमेश्वरमा हाम्रो सच्चाइमा जाम राम्रो हुन्छ, चस्मा पनि लाउनु पर्दैन, यति।
हजुरलाई इच्छा छ भने हजुरको विश्वास गर्नु, एकचोटि विचार गर्नु त हिँड्नु, चस्मा लाउनै पर्दैन भनेर मैले यसरी सुसमाचार सुनाउँदाखेरि उहाँले मलाई के भन्नुभयो, मैले त्यत्रो के अरे 70-80 हजार 1-1.5 लाख रुपियाँ यो आँखालाई खर्च गर्दा त मेरो एउटा के अरे आँखा सन्चो भएको छैन भनेदेखि तिम्रो सच्चाइले के गर्छ र मलाई के नै गर्छ र, मैले चस्मा नलाइ हुन्न भनेर मलाई यसरी तुच्छ बोलिदिनु भयो पिता। उहाँले पनि धन्यवाद, उहाँ बोलेको होइन, उहाँ भित्र बसेर चलाउनेवाला दुष्ट शैतान बोलेको पिता, एक दिन हजुरले जसरी हजुरको राज्य देखाउनु है भनेर मैले देखाएको थिएँ। मैले यसरी के अरे प्रार्थना गरेर मागिदिएको थियो, उहाँ त के अरे जुट्नु भएको छैन। मैले अस्ति शनिबार जाँदाखेरि उहाँसँग सँगै हिँड्ने साथी एकदमै लुकेर एकदम हाम्रो जति पनि स्टेज अगाडि के अरे मलाई देखेपछि लुकेर एकदमै घोटो परेर बस्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। परमेश्वर पिताले नगर्ने केही पनि रहेनछ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो घरमा पनि मेरो ओखलढुङ्गा हो घर, घरमा पनि मेरो कान्छा देवर के अरे ढलेको ढलै छ पिता, त्यो ठाउँमा पनि हजुरको महिमा जानुपर्छ है। जो कोहीको आत्मा भएर हजुरले त्यो ठाउँमा पनि महिमा चलाउनुपर्छ, हजुरको राज्य देखाउनुपर्छ है भनेर भनेको थियो। र ईश्वरले एकदमै त्यहीँ नजिकै त छन्, अलिकति टाढा भए नि परमेश्वरले ताते ताते गरेर जाँदै हुनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न म चाहन्छु मसीह येशूको नाममा। ओखलढुङ्गा पनि धेरै दलदलमा छ, अन्धकारमा छ, हिले ढाममा छ पिता। जति पनि रिस घमण्ड क्रोध आगो जस्तो बोलेछ पिता, त्यो ठाउँमा गएर पनि हजुरले जो कोहीको आत्मा भएर महिमा चलाएर हरेकलाई लडेको गलेको थाकेको बोझले दबेको लत्रेकोलाई उठाउनु पर्छ है पिता भनेर मैले यसरी मागिरहेको थियो। र त्योभन्दा अलिकति हाम्रो घरभन्दा 1-2 घन्टाको बाटोमा पनि परमेश्वर ताते ताते गरेर जाँदै हुनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो घर परिवारमा पनि तहस नहस पारेर एकदम रित्याएर सित्याएर हरेक मरुभूमि पारेको थियो। र हिजो संसारीमा हुँदाखेरि आज जब परमेश्वर पिताको राज्यमा आयो, परमेश्वर पिताको वचन खायो, एकदमै ईश्वरले भरिपूर्ण आशिष दिँदै जानुहुन्छ, जानुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र मेरो गवाई आजलाई यति नै र ईश्वरलाई धन्यवाद। समय पनि छैन, हाम्रो अगुवाहरूको मुखबाट वचन पनि हामीले खानुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाम।
धन्यवाद गर्छु परमपिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको नाउँमा कोटि कोटि धन्यवाद गर्छु। परमपिता परमेश्वरको राज्यमा आएर सारालाई उद्धार हुन्छ भनेर परमेश्वरको सबैजना धन्यवाद गर्छु। परमपिता परमेश्वर प्रकाश सर सुशीला म्याडम संसारको अभिभावक भएर हिँड्नु भएको छ। उहाँको होल परिवारलाई परमेश्वरको आशिष बस्छ भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। अनगिन्ती धन्यवाद होस् परमेश्वर पिताको। एकदम परमेश्वर म पनि त्यस्तै भएर आएको हुँ। मलाई धेरै फुपूहरूले जाउँ भन्थे, छोरीहरूले जाउँ भन्थे, म पनि जान्न भनेर बसेको थिएँ। आज म पनि आज 17 महिना भयो, 18 महिना लाग्यो, म पनि जान्न भनेको थिएँ। आज 17 महिनाको बिचमा मलाई पनि मनी साह्रै दलदलमा पसेर उठेर भित्र बाहिर नसकेर खाना कुर्नु पनि केही नभएर त्यस्तो भएको थियो। मलाई नि परमेश्वरले अहिले जाउँ भन्दाखेरि पनि म जान्न भनेर वर्ष दिनसम्म म त्यत्तिकै सारेको चुनेको दिन हुनुपर्ने रहेछ, बोलाएर मात्रै नहुँदो रहेछ। पिता धन्यवाद गर्छु हाम्रा गुरु समस्तको नाउँमा। परमेश्वर पिता सम्पूर्ण यो परमेश्वरको जन परमेश्वर Sagar sir, Prakash sir, Sagar sir, Ratna म्याडमलाई अनगिन्ती धन्यवाद गर्छु। भुलचुक भयो क्षमा दिनुहोस् पिता, धन्यवाद गर्छु। परम पिता परमेश्वरलाई भुलचुक भयो क्षमा दिनुहोस्। परमेश्वर सागर सर रत्न म्याडमको परिवारलाई पनि अनगिन्ती धन्यवाद गर्छु भन्न चाहन्छु। परमेश्वरको आशिष परोस्। पूर्ण म्याडमलाई पनि उहाँको परिवारमा पनि परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। परमपिता परमेश्वर सम्पूर्ण आजको सञ्चालिका म्याडमलाई नि धन्यवाद होस्। परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु। यहाँ बाध्यबाधा बढाउने बाबुहरू सम्पूर्ण मेरो छोराहरू भनौँ न, अब बाबुहरू सरहरू सम्पूर्णलाई परमेश्वरको आशिष सदाभर भइरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु। सम्पूर्ण हाम्रा परमेश्वरका लिडर जनहरू दुःख कष्ट हामीले जे गरे पनि हामी सबैको काम गर्नुपर्छ भनेर उहाँहरू चाहिँ अघि पछि लाएर मरी मेथी गर्नुभएको छ। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हामी पनि यस्तै हो, हामी सबैजना यस्तै दलदलमा फसेर दुःख कष्ट पाएर हामी पनि त्यो ठाउँमा गयौँ भने हामीले पनि उद्धार पाउँछौँ भनेर हामी सबैजना त्यही भएर आएका हौँ। सबैजना परमेश्वरको आशिष सदाभर बसिरहेको भन्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। उद्धारकर्ता साराका उद्धारकर्ता परमेश्वर पितालाई अरब खरब धन्यवाद गर्न चाहन्छु। म पनि यस्तै भएर हिँडेको थिएँ, सारा दुःख कष्ट पाएर अनाज खाँदाखेरि टोइलेटको गु बनाउनु होला किन होला त्यो घरमा भात पकाएर खाना हुँदैन त, म पनि त्यस्तै थिएँ। परमेश्वरको आशिष पाउँदा पनि अझैसम्म पनि मलाई दुःख दिइराखेको थियो। अहिले बल्ल एक वर्षको दिन हुन लाग्यो, बल्ल चाहिँ भात खानसम्म सक्न लागेको छु। अझै पनि मलाई दुःख र कष्ट अझै दिन्छु भनेर ऊ छेकिएको छ। तै पनि आज परमेश्वरले फालिसक्नु भयो, मेरो ज्यानमा उद्धार गराइसक्नु भयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। परमपिता परमेश्वरको राज्यमा टेकेर सारा उद्धार पाए। मेरा बाबुलाई पनि त्यस्तै भएको थियो, घाँटी बहनी, घाँटीमा खटखट गर्ने, घाँटीमा समाउने, आँखा पाएस हुने, एउटा व्यथा देखाउने, शैतानले व्यथै देखाएको होला, शैतानले पाएस भएर देखाउने, परमेश्वरको राज्यमा बोलेर मागेर हिँड्थे, त्यो पनि समाप्त गराइसक्नु भयो परमेश्वर पिताले। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यही भएर भन्नुभयो रहेछ, तँ पनि झोला टालिदिन्छु, के अरे सारा तँ पनि झोला टालिदिन्छु भनेको त त्यस्तो हुँदो रहेछ र पो। त्यही भएर राईको दाना जतिको तैँले विश्वास गर, सक्छस् भने राईको दाना जतिको विश्वास गर, सक्दिनस् भने त आफैले गरेको कुरा राईको दाना जतिको विश्वास गर्न सकियो भने हामीलाई सबैलाई भरिपूर्ण दबाई हुँदो रहेछ। धन्यवाद गर्छु हाम्रा पिता परमेश्वर तिनै लोकका सृष्टिकर्ता परम पिता परमेश्वर पुत्र पवित्र येशू ख्रीष्ट मुक्तिदाता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, धन्यवाद गर्छु। आजलाई मेरो दबाई यति नै हो। अब फेरि अर्को दिन फेरि भनौँला परमेश्वर पिता, आजलाई यति नै हो। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पुत्र पवित्रद्वारा आशिष पाइसकेँ मैले। धन्यवाद।
र हाम्रो नेपालका अगुवा सुशीला म्याम र प्रकाश सरलाई घरका समस्त परिवारलाई पनि मेरो शिर नुहाएर नमस्कार गर्छु। र हाम्रा यहाँका धारापानी लामो दूरीलाई छोटो दूरी बनाउने हाम्रो सागर सर रत्न म्याडमलाई पनि हृदयदेखि नमस्कार गर्छु म। र हाम्रो पुनम म्याडमलाई पनि हृदयदेखि नमस्कार गर्छु। र हाम्रो यहाँ लिडर सर म्याडमलाई पनि हृदयदेखि नमस्कार गर्छु। र हाम्रो आज कार्यक्रम चलाउने हाम्रो म्याडमलाई पनि नमस्कार गर्छु म। र हाम्रो यहाँ ब्यान्ड बाजा बजाउने सरहरूलाई पनि नमस्कार गर्छु म। र हाम्रो यहाँ लिडरजनहरू म यहाँ आएर उद्धार पाउँछ भनेर सबै लिडरजनहरूलाई पनि नमस्कार गर्छु म चिन्नु गएर। र ईश्वर चिन्न नै मेरो ठुलो गवाई हो। र पहिला धेरै संसारीमा धेरै दलदलमा फसिरहेको थियो म। धेरै के अरे धामी जङ्ग्री मेरो श्रीमती धेरै धामी जङ्ग्री गरेर मैले उकालो ओह्रालो धेरै धामी धेरै उस गरेँ, कष्ट गरेँ, घरि कहाँ घरि कहाँ मैले कहाँ गएर उद्धार पाउँछ होला भनेर धेरै संसारमा हुँदा धेरै दलदलमा हिँडिरहेको थियो म। र कहाँ जाने र के जाने र मलाई केही म आफै पागल हुन्थेँ कि मेरो श्रीमती बिरामी हुँदा म। तर मेरो भाउजूले सुनाउनु भयो, सुसमाचार सुनाउनु भयो, बाबु तिमी हजुङमा जाऊ, हजुङमा गएर त्यहाँ यस्तो सच्चाइ छ अरे भनेर म त्यहाँ मेरो श्रीमतीलाई लिएर गयो म। अनि त्यहाँ गएर म फेरि यस्तै त्यहाँ गएर यस्तै हेरिरहेको थिएँ, ओहो यो के हो, यस्तो पहिलोचोटि जाँदा म यस्तो के हो, ओहो यो के भएको यस्तो भनेर म छक्क पर्थ्यो के। तर पिता परमेश्वरले मलाई चुनाउनु भयो पिता। अहिले हेर्नु त पिता, मेरो परिवारमा कति खुसी कति आनन्द छ के। ईश्वरलाई धन्यवाद। र म धेरै दलदलमा धेरै कष्टमा थियो, तर मैले केही जान्थेन। तर ईश्वरमा आएर धेरै धेरै कुरा सिकेँ। पहिला संसारमा भन्दा म केही जान्थिनँ के, तर आजभोलि हेर्नु त मलाई ईश्वरले कति भलाचङ्ग गर्नुभयो के। र हिजो अस्तिको गवाई पनि त्यस्तै भएको के। म यो अफिस जानेभन्दा अगाडि म घरबाट राम्रै गएको थिएँ, बिचमा गएर यो पैताला मलाई हिँड्नै सकेको थिएन के। अनि म फेरि एकदम डराइरहेको थिएँ, म आत्मैदेखि डराइरहेको थिएँ। होइन म डराउनुहुन्न, मेरो पिता परमेश्वर छ नि मलाई बचाउने त भनेर मैले प्रार्थना गरेँ। उस अन्य भाषा गरेँ, त्यहाँ अफिसमा गएर मैले एक्लै उसमा गएर अन्य भाषा प्रार्थना गऱ्यो। अनि एकछिनपछि म सुतिगएछ है, फेरि के भएछ भनेर यसो छामी त अहिले पछि त पुरा केही पुरै हटिसकेछ क्या भयो। यसो चमत्कार रहेछ कि भनेर म अचम्म लाग्यो कि म आफ्नो आफू। त्यसै भएर धेरै विश्वास गर्नु, झन् विश्वास गर्नु, तर केही हुन्न है भनेर चाहिँ पछि नहट्नु, झन् अगाडि झन् उत्साही हुनु, झन् उत्साही हुनु, त्यसले धेरै गर्दो रहेछ कि। ल हिजो पनि म त्यस्तै यो यस्तो करङ दुखेर यस्तो भएको थियो म, हो हो के गर्ने होला भनेर म अतिसकेको थिएँ, होइन म अतिनुहुन्न। फेरि म पिता परमेश्वरलाई सम्झायो, प्रार्थना अन्य भाषा गऱ्यो। अनि एकछिनपछि यहाँ एकछिन ओहो म यस्तो दलदलमा गइसकेको थिएँ, फेरि तलै गिरिसकेको थियो। होइन मेरो पिता परमेश्वर छ, मैले जसरी नै वचन ऊ गर्नुपर्छ। मलाई महिमा आएको रहेछ कि आज हेर्नु त पहिलोचोटि हो यो मेरो के अरे गवाई है। म कहिले उसो आज हिजो मलाई कति कति गवाई दियो कि मेरो पिता परमेश्वरले। ईश्वरलाई धन्यवाद गर्छु पिता। यति नै मेरो गवाई। मेरो गवाईले हजुरहरूले सबै दबाई होस्, हजुरहरूको दबाईले मेरो गवाई होस्। धन्यवाद।
धन्यवाद परमेश्वर पितालाई येशू मसीहको नाउँमा र हाउजीमा भएको प्रकाश सर, सुशीला म्याडमलाई भरिपूर्ण आशिष र हाउजिङबाट यहाँ ल्याएको रत्न म्याडम, सागर सर, पुनम सर, जम्मैलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष र यहाँ लिडरजनहरूलाई, बाजे बाजाहरूलाई, जनहरू जम्मैलाई एकदमै भरिपूर्ण परमेश्वरको आशिष र जम्मैलाई जे छोड्न आएको थियो त्यो पुरो कुरो भइसक्यो पिता। र मेरो त आशिष त कति हो कति हो, नाति बिग्रेको थियो, अब नाति लन्डनबाट तिनचोटि आएको आइभयो चाहिँ अहिले त लन्डनमा कति राम्रो काम गरेर जम्मै सबरेर अहिले त एकदमै राम्रो भएछ। नाति पनि अहिले एयरपोर्टमै जागिर खान्छ बुढाबुढी। अनि मेरो दुईवटा छोरीलाई पनि लन्डनमा एकदमै राम्रो भएछ, प्रार्थना गरिदेऊ भन्छ, सधैँ गरिदिन्छ। मेरो बुढा छोरा जम्मै राम्रो, आकाशको तारा भनिदिनु पऱ्यो आशिष त, तर मैले भन्न जान्दैन। जम्मैलाई आशिष पाओस् र भलासँगै होस् र जम्मैलाई धेरै धेरै आशिष होस्। भइसक्यो। र मलाई त कति हो कति हो, अहिले त जे कुरा नि कति हो कति हो है आशिष भन्ने कुरा त जे छोयो नि आशिष, जे छोयो नि आशिष छ। र परमेश्वरलाई धन्यवाद। र मेरो त गवाईले दबाई भयो, तपाईँहरूको पनि मलाई दबाई भयो। धन्यवाद।
पिता घरमा झै झगडा होइन, एकदम शान्तिको मेल मिलाप गरेर तपाईँले फोन हान्ने योग्यको बनाउनु पर्छ है पिता। म घर पुग्नुभन्दा पहिला फोन हान्नुपर्छ है हजुरको सन्तानले भनेर मागेको थिएँ। नभन्दै जस्ताको तस्तै घट्टे खोलामा नआउँदै तिमी कहाँ छेउ भन्ने योग्यको परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म घट्टे खोलामा आइपुगेको छु, खाना रेडी बनाउनु है भनेर यसरी नै भने। साँच्ची हो र भन्नुभयो, हो भनेर भने। साँच्ची मैले त पत्ताएकै छैन भने, पत्ताउनुहोस् न म आएको छु भने। अनि आएपछि सामान बाहिर छ, रोडमा आउनुहोस् है भने। अनि आएर सामान लगेर घरमा गएर एकदम मन ढुकढुक ढुकढुक भयो, झगडा हुने पो हो कि भने। पिता हजुर हुनुहुन्छ, केही पनि हुँदैन, त दुष्टवाला आत्मा हो भने। केही पनि भएन, खानासाना खाएर आनन्दले सुत्नुभयो। दुई भाइको झगडा भएको रहेछ। दुई भाइको झगडामा मलाई पिस्नुभयो श्रीमानले। अनि मैले भने के भएर किन झगडा गर्नुभएको हो र? दाइले पैसा लगेर खायो भनेर भन्यो, तेरो स्वामीलाई पालेर बस, तेरो छोरछोरी पालेर बस भनेर भन्यो दाइले। त्यस्तो पनि सोच्ने हो, दाइ बोलेको हो र दाइभित्र बसेर कार्य गर्ने दुष्टवाला आत्माले बोलेको हो, त्यस्तो नसोच्नुहोस् न भनेर मैले भने। शनिबारको दिन थियो, म महिनामा त आएन, मेरो बाहिर काम थियो। अनि त्यसपछि मैले श्रीमानलाई भने, अनि मैले पितासँगै मागेँ आदर सम्मान छुट्याएँ, पिता धन्यवाद हजुर हुनुहुन्छ, हजुरको सन्तान बोलेको होइन है पिता, हजुरको सन्तानभित्र कार्य गरेको दुष्टवाला आत्मा बोलेको। जसरी नि यो दुई भाइ मिल्नुपर्छ है पिता, छुट्टेर बस्ने सम्भव हुनुहुन्न होइन है पिता, एकदम मेलमिलाप गरेर बस्नुपर्छ। जसरी भने आजको 2-3 घन्टामा तपाईँले बेलुकासम्म फोन हानेर आइज भाइ भन्ने योग्यको बनाउनुहोस् है पिता भनेर आदर सम्मान छुट्याएर प्रार्थना गरेर अन्य भाषा गरेर म निस्केको केही समयपछि नै दाइले फोन हानेर भाइ गाडी बिग्रियो त कहाँ छस्, तुरुन्तै पसलमा आइज भन्ने योग्यको पनि पिताले बनाउनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म येशूको नाउँमा आज दाइ भाइले छोडेर बस्ने स्वास्नीलाई त्यो अर्काको बच्चा नस्यार दाइले छोडेर बस, म तँलाई जस्तो भन्नु जस्तो केटी दिन्छु ल्याइदिन्छु भन्ने दाजुभाइले आज तिमी घर आएर बस्छ बुहारी, तिमीले घर गरेर खाऊ बुहारी, त्यो छोरछोरी हाम्रो हो, त्यो बच्चालाई के के खान्छ के के लाउँछ, भाइ लैदे छोरीहरूलाई बुहारीलाई फलफुल लगेर जा भन्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा म बाहिर बाहिर कामले गर्दाखेरि बाहिर शाखामा पनि जुटेँ। तर भन्नुहुन्छ नि धेरैजनाले रत्न म्याडम त कति अभिलाषामा कति वचन बोलेकी हो, कति ट्याँ ट्याँ गर्दो हो भनेर भन्नुहुन्छ। धेरैजनाले भनेको सुनेको पनि छु मैले, तर त्यस्तो अन्यर्थ नलिनु र म अन्त शाखामा गएर जुट्दा पनि बल्ल मैले महसुस गरेँ वचन के रहेछ, अन्य भाषा के रहेछ, शब्द के रहेछ, यस्तो पो हुँदो रहेछ वचन भन्ने। अन्त गएर त जुट्दा त उत्साहित भन्ने के हो पत्तै नै, महिमा भन्ने कस्तो पत्तै नै, वचन आइरहेको, तर यहाँ त म्याडमले त एक एक वचनको पनि टुक्का लाएर एकदम मिलाएर सबै कुरा दिनुहुन्छ पिता। यसमा पनि म हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र एकदम चित्त दुख्ने कुरा चाहिँ मेरो किन तपाईँहरू त शरीरको भोजन त खाएर आउनुभएको छ, राज्यमा त स्वर्गको भोजन खाएर आउनुभएको छ नि, सबैजनाले मुखमा च्याप्पा च्याप्पा पार्नुभएको छ, कुरा गरेर मक्ख पर्नुभएको छ। एकजनाले ताली बजायो भने लट्ठ परेर उसैको मुखमा हेरेर कुरा काट्नुहुन्छ। त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस्। परमेश्वरको सन्तान हो पिता, धन्यवाद भन्नुहोस्, बस्नुहोस्। अर्काले खाएको लगाएको नहेर्नु, दिनेवाला त पिता हुनुहुन्छ। लिनेवाला पिता भएपछि तपाईँहरू किन अर्काको रिस डाहा गर्नुहुन्छ? माग्नुहोस् न पिताले नै उहाँभन्दा बढी बडा गरेर दिनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा ईश्वरलाई धन्यवाद गर्छु पिता। मसीह।
सर्वशक्तिमान परमेश्वर पिता करोड करोड धन्यवाद छ र प्रकाश सर र सुशीला म्याडमलाई यहीँबाट मेरो हृदयदेखि नमस्कार। र यहाँ धारापानीका शाखाका सरहरू म्याडमहरू यो शाखा चलाउने मैले एकमुष्ट सबैलाई नमस्कार। र यो उसमा परमेश्वर पितामा सच्चाइमा आउने दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्ट नमस्कार। किनभने मेरो नाम रुपी घरती मगर हो, तर मलाई यहाँ उजेली भन्छ। म तामाङसँग गएर तामाङ निम्ने भएकी। किनभने म यो परमेश्वर पिता चिनेको मैले, किनभने मेरो कान्छो चाहिँ छोरा क्यान्सर भएको कारणले मैले खास चिनेको हो। किनभने मेरो घरमा नराम्रो दुष्टले साह्रै दुष्ट बनाइसक्नु भएको थियो। किनभने मैले परमेश्वर चिनेको कारणले गर्दाखेरिमा म अहिले धेरै खुसी छु। किनभने मेरो श्रीमान 15 वर्षदेखि 16 वर्ष मैले पाल्दाखेरिमा उहाँको खुट्टा भाँचेर उहाँ नराम्रो दुष्टले उहाँ फोक्सो पनि नभएको, उस पनि नभएको, मुटु पनि अलि आधी भएको बनाइदिनु भयो। मेरो कान्छो चाहिँ छोरालाई फेरि क्यान्सर बनाइदिनु भयो। म कति दुःख कति दलदलमा फसेको थियो। म एउटा महिला मान्छे 5जना बच्चा पढाउनु पर्थ्यो मैले एउटा आइमाई मान्छेले कमाएर। किन मेरो यो हात कामे नराम्रो दुष्टले मलाई यो गबै नभन्नु भन्नुभएको होला, मेरो शरीर काम्यो। म धेरै धेरै धन्यवाद छ, करोड करोड धन्यवाद छ। किनभने मैले कान्छो चाहिँ छोरालाई क्यान्सर भएको कारणले मेरो यो मलाई चिनाउने यो परमेश्वर पिता चिनाउने यो फर्की घरती मगर दिदी हुनुहुन्छ, उहाँलाई पनि करोड करोड धन्यवाद छ। यहाँबाट धेरै सामान छ। किन मेरो कान्छो चाहिँ छोराले मैले गण्डकी अस्पताल लगेको थियो। गण्डकी अस्पताल लाँदाखेरि मलाई दिदीले के भन्नुभयो, किन यस्तो साह्रै नै शरीरमा दाग लाग्ने, यो मेरो बाबु नराम्रो साह्रै नै के नखाने, स्कुलमा पनि शरीरमा दागै दाग हुने, किन यस्तो भएको, यो के भएर यस्तो भएको, सरहरूले पिटेर हो कि के भएर भनेर भन्यो। यो खास बिहान सरहरूले मलाई दिदीलाई बाबु तेरो शरीरमा किन यस्तो निलो दाग यस्तो सबै शरीरमा यसरी बसेको भनेर मैले कान्छो चाहिँ छोरालाई सोद्धाखेरिमा सरहरूले कहिले कहिले मैले होमवर्क नगरेर स्कुलमा गएर मैले सुत्दाखेरिमा मलाई पिट्नु भएको भनेर भन्नुभयो। त्यहाँबाट मैले दिदीले फर्की दिदीले भन्नुभयो स्कुलमा बोर्डिङमा खास छोरालाई हाल्दाखेरिमा त सुरक्षाको लागि हाल्न हामीले स्कुल पठाउने हो, यो सरहरूले म्याडमहरूले यसरी पिट्ने भनेर यसरी निलै निलै बनाउने भनेर खास हामीले पठाएको होइन, जाम त उज्याली हिँड भनेर भन्नुभयो। त्यहाँबाट मैले के भने भने उहाँ गए झन् बच्चाहरूले लग पाउँछ, मैले नजाने भन्यो। आखिर उसको शरीरमा के रहेछ, नराम्रो दुष्ट रहेछ। आखिर उहाँ गण्डकी अस्पतालमा लाँदाखेरिमा के भन्नुभयो भने डक्टरले कति महिनामा बस्यो, बाहिर सरेको कति महिनामा बस्यो, कति महिनामा जन्म्यो भनेर धेरै भन्नुभयो। मैले धेरै शङ्का पाइसक्यो, मेरो छोरालाई क्यान्सर भएर रहेछ भन्ने सोच भयो। त्यहाँबाट 2-3 दिन पछाडि मलाई के भन्यो उहाँ डक्टरहरूले सबै सोध्नुभयो मलाई। त्यहाँबाट मैले दिदीलाई के भन्यो भने दिदीले मलाई के भन्नुभयो, उहाँ सच्चाइ खोल्नु भएको छ अरे प्रकाश सर र सुशीला म्याडमले उहाँ सबै उहाँ हाउसिङ गएको छ, जाम नानी भनेर भन्नुभयो। मैले तल एयरपोर्टमा बस्ने एउटा मेरो दिदीको छोरी आउनुभएको थियो, त्यहाँ त्योलाई मैले भन्यो भने एकछिन नानी यहाँ बस, हामी माथितिर घुम्न जाने भनेर भन्यो। किनभने पहिला पहिला यो सच्चाइ भनेपछि हामीलाई कति घृणा गर्नुहुन्थ्यो कि यहाँ दिदीबहिनी दाजुभाइहरूले सबैले घृणा गर्नुहुन्थ्यो, तर हामीले नचिनेर घृणा गर्नुभएको हो, उहाँले घृणा गर्नुभएको होइन, किन नराम्रो दुष्टले घृणा गर्नुभएको हो। उहाँहरूलाई पनि करोड करोड धन्यवाद छ। र किनभने त्यहाँबाट म गइसकेपछि उताबाट त्यो दिदीको छोरीले मलाई के भन्नुभयो, किनभने दिया मैले आज अलिकति मेरो मनको कुरा भनौँ है भनेर साह्रै गबै भनौँ भनेर आएको। म बस्ने उहाँ पार्वती टोल हो बसपारा, मेरो घरको छेउमा पनि छ, यही सच्चाइ छ। हङकङ बजारमा जुट्छु म, त्यहाँनिर जुट्छु, किनभने धारापानी शाखा खोल्नु भएको छ भनेर म पहिला एकचोटि आएको थियो, अहिले पनि आउन मन लाग्यो। हजुरहरूलाई सबैलाई करोड करोड धन्यवाद छ। र र मलाई उहाँ भन्नुभयो, त्यहाँबाट त्यहाँ त्यसो गरिसकेपछि मैले भन्यो भने ल जाऊँ त नि भनेर हामी माथि गइसकेपछि होइन के रहेछ यस्तो भनेर भन्यो। दिदीको छोरीले के भन्यो, कहाँ गएको तिमीहरू छ्यामा भन्दाखेरि हामी कहीँ नि गएको होइन, माथि त्यतातिर घुम्न गएको भन्यो। पछि उहाँले थाहा पाउनु भएको रहेछ, ए त्यस्तो सच्चाइमा त्यसरी गएको रहेछ भन्यो। म सच्चाइ गएको, मैले त्यो एक दिन जानको कारणले मलाई उहाँले गरिदिनु भयो, किनभने डक्टरले मलाई घरको मेरो समस्या सोधिदिनु भयो, सबै घरेसी कुरा बुझिदिनु भयो। मैले भने मेरो घरको परिवार पालेको मैले 16 वर्ष भयो, मेरो बुढो अपाङ्ग भएको मैले अब 16 वर्ष होइन, मैले 14 वर्ष भयो। 14 वर्ष भइसकेपछि मैले भन्दाखेरि उहाँ डाक्टर साहब रोनुभयो, पुरुषले गर्ने काम महिलाले गरिदिनु भएर चाहिँ यत्रो 5-5वटा बच्चा पढाउने, यसरी यो परिवार पाल्ने हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभयो मलाई। किनभने उहाँले यहाँ ईश्वरले मलाई धन्यवाद दिनुभएको, उहाँले धन्यवाद दिनुभएको होइन। किन म एक दिन मात्रै जाँदाखेरिमा, किनभने मैले त्यतिखेर गबै भन्न जाने थिइनँ, मैले घरैसँग गरिदिनु भएको थिएन प्रकाश सरले। त्यहाँबाट मैले के भन्यो भने उताबाट आयो डाक्टर साहबले के भन्यो, हजुरको के अरे आमा हजुरको साह्रै नै समस्या मैले कहानी बुझ्दाखेरिमा साह्रै माया लाग्यो, यो ढाडको अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। ढाडको अपरेसन गर्दाखेरि कति लाग्छ सर भने, ढाडको अपरेसन गर्दाखेरि कति लाग्छ भनेर भन्नुभयो। मैले के भने के अरे 80,000 लाग्छ भनिदिनु भयो। ठिकै छ सर गरिदिनु भनेर भन्यो। यो रिपोर्ट उहाँ काठमाडौँ पुऱ्याउनु पर्छ भनिदिनु भयो, ठिकै छ भन्यो। अब यो बच्चालाई पठाइदिनु भन्नुभयो। किनभने ईश्वर कतिको महान रहेछ, किनभने म 80,000 खर्च हुन्छ भन्ने ठाउँमा उहाँ सरले मलाई 80 रुपियाँ नि माग्नु भएन। किनभने उहाँलाई नै कर कर धन्यवाद छ, ईश्वरलाई कर कर धन्यवाद। उहाँ किनभने यसो रहेछ उहाँ। अब एक दिन मैले परमेश्वर चिन्न कारणले मैले मेरो छोरालाई एकछिनको लागि उहाँ परमेश्वर चिन्न जाँदाखेरिमा 80,000 भने म बाबुलाई 10 दिन पछाडि है अपरेसन भन्दाखेरिमा 5 सेकेन्ड पनि के अरे कुर्दिनु भएन। ईश्वरलाई धन्यवाद छ, कर कर धन्यवाद छ। त्यहाँबाट त्यो रिपोर्ट काठमाडौँ पुग्यो। काठमाडौँ पुगिसकेपछि ल उहाँ जानु है आमा भनेर भन्नुभयो। उहाँ काठमाडौँ पुग्यो। काठमाडौँ पुगिसकेपछि डाक्टरले मलाई के भन्नुभयो, आमा तपाईँको बोन मेरो क्यान्सर भएर रहेछ भनेर भन्नुभयो। क्यान्सर भन्नु भएन, बोन मेरो भन्नुभयो। मैले बोन मेरो भन्ने मैले अब नपढ्ने अनपढलाई के थाहा। त्यहाँ त यो तपाईँ को को आउनु भएको छ भनेर भन्नुभयो। के के काम छ, तपाईँको स्थिति कस्तो छ के छ भनेर मलाई सोध्नुभयो। सोधिसकेपछि मैले के भने म तरकारी व्यापार गर्छु, मेरो बुढो अपाङ्ग भएको मैले 14 वर्ष भइसक्यो, एउटा महिलाले पालेको भनेर भने, परिवार पालेको भन्दाखेरि उहाँले के भन्नुभयो, अपरेसन गर्नलाई 20-25 लाख लाग्छ भनेर भन्नुभयो। 20-25 लाख मसँग छैन, सकेसम्म हजुरले यो दबाई उसको शरीरमा लाग्ने गरेर अलिक कडा दबाई दिनु। मैले किनभने म 20-25 लाख कहाँबाट ल्याउने भनेर भन्यो। त्यहाँबाट म घर आएँ। घर आइसकेपछि नानीहरूलाई के भन्यो भने जाऊ तिमीहरू बिरुटा नमस्ते अस्पतालमा यो रिपोर्ट सुन्न जा भन्दाखेरि उहाँ डाक्टरले के भन्नुभयो, 10,000 लिनुभयो त्यति रिपोर्ट सुन्नको लागि। किनभने के अरे 10,000 लिनुभयो, बोन मेरो क्यान्सर भएको छ भन्नुभयो। अब म उहाँ मेरो सुकुम्बासीमा मेरो एउटा छाप्रो छ, त्यो छाप्रो बेचौँ भने मलाई 6 लाख र 7 लाखदेखि नदिने भयो। मैले कहाँबाट के गरौँ, अब एउटा महिला मान्छे, अब यत्रो परिवार म एक्लैले पालेर बसेको छु, म बुढो अपाङ्ग छ, म कसरी सक्ने भनेर म ईश्वरसँग प्रार्थना गरेँ। धन्यवाद छ उहाँलाई, कर कर धन्यवाद छ। मैले उहाँलाई के अरे प्रार्थना गरेँ, ए पिता मैले के अरे भन्दाखेरि सबैसँग मलाई समाजले के भन्नुभयो, मेरो यो छाप्रा बेचिदिने, त्यहाँबाट भएन मसँग एक दुई तला सुन छ होला, तरकारी बेचेर बनाएको, मैले बिहामा बाजा बजाएर हिँडेको पैसा अलिअलि जम्मा बनाएर राखेको, यो पैसा पनि त्यहाँ राख्नु पर्यो, नभएको तपाईँ म अरू इष्टमित्रसँग खोज्छु भन्दाखेरिमा उहाँ के अरे उहाँहरूले मेरो समाजहरूले देउता हुनुहुन्छ, ईश्वर बोल्नु भएको, उहाँहरूले बोल्नु भएको होइन। यो घर बेच्ने होइन, यो दुईटा दुईटा, एउटा अपाङ्ग बुढो, एउटा क्यान्सर बच्चा, यो दुईटा बिमारीले लिएर तपाईँलाई कसले कोठा दिन्छ, कहाँ दिन्छ? पोखरा ठाउँमा कोठा दिन सक्दैन। बरु यो छापर नबेच्नु। दुनियाँहरूले त सधैँ सबैले उहाँ करोड करोड धनीहरूले त बच्चा उपचार गर्न, बिमार उपचार गर्नको लागि उहाँ के अरे सहयोग मागेको छ भने हामीले सहयोग मागिदिन्छ, यो घर बेच्नु हुन्न भनेर उहाँहरूले मलाई भनिदिनु भयो। किनभने ईश्वरले भनिदिनु भएको, उहाँहरूले भन्नुभएको होइन। उहाँहरूलाई करोड करोड धन्यवाद। किनभने त्यहाँबाट मैले भने सबैसँग हजुरहरूले पनि दिनुभयो होला, सबैले मेरो बाबुलाई कति 10,10,000 पैसा उठ्यो उहाँ, किनभने ईश्वरले दिनुभएको, उहाँलाई नै करोड करोड धन्यवाद छ। त्यहाँबाट मैले अपरेसन गर्नको लागि मलाई पालो राख्दिनँ भनेर काठमाडौँ अस्पताल पुऱ्यायो। काठमाडौँ अस्पताल पुऱ्याउँदाखेरिमा मभन्दा 3 जना अगाडि थियो, तिनीहरूलाई अपरेसन तिनीहरूको पालो पछाडि भन्नुभयो मलाई। पालो पछाडि भनिसकेपछि मैले यो उसमा के अरे यो कोरोना बेलामा मैले पालो ल अब पृथ्वी तामाङको पालो आउँछ भनेर मलाई भन्नुभयो।
किनभने पृथ्वी तामाङको पालो आउँछ भनेर भन्दाखेरि म ईश्वर धन्यवाद छ भनेर यहाँबाट मैले 30,000 ट्याक्सी रिजर्भ गरेर उहाँबाट म काठमाडौँ पुग्यो। यहाँबाट काठमाडौँ पुग्दाखेरिमा उहाँ डक्टरले के भन्नुभयो, होइन यो भन्दा फेरि अर्को बस्यो, अलिकति ढिलो गर्नुभयो भनेर भन्नुभयो। किनभने ईश्वरले नगर्नु भन्नुभएको हो मलाई। किन म ईश्वर नचिने भए त मेरो छोरालाई मैले गुमाइसक्थेँ कि के गर्न सक्थ्यो। किनभने मैले ईश्वरलाई एक दिन लामा चोर गएर चिन्ना कारणले मेरो यो क्यान्सर भएको छोरालाई मैले बचायो। उहाँलाई पनि धेरै धेरै करोड करोड धन्यवाद छ, फल आशिष मिलोस् हजुरहरूलाई। त्यहाँबाट मैले त्यसो गरिसकेपछि पछि उनीहरूले के भने, पछि त के भन्नुहुन्छ डक्टरले, होइन पृथ्वीले त अपरेसन गर्नु पर्दैन, किनभने यो साह्रै यसको स्थिति लास्ता भएको भनेको डक्टरले भन्नुभएको थियो। पछि त के भन्नुभयो, गर्नु पर्दैन, यसको अपरेसन गर्नु पर्दैन, यसको बिमार सन्चो हुन लागिसक्यो, अब यो महिनादेखि दबाई नखा भन्नुभयो उहाँहरूले। ईश्वर धन्यवाद छ, करोड करोड धन्यवाद छ। किनभने मेरो एउटा अपाङ्ग थियो, एउटा श्रीमानलाई उहाँले लगिदिनु भयो, किनभने उसको अब जुन अब जन्मेको दिन टुट्नु भाग टुट्नु भयो उहाँलाई। मेरो बुढो बित्नु भएको भने अहिले 2 वर्ष पुरा भएर 1 वर्ष पुरा भएर 2 वर्ष हुन्छ यो उसमा के अरे भदौको 14 गते। किनभने म दुईटा एउटा मैले यहाँ छोरालाई लिएर जाँदाखेरि बुढोले के भन्छ, मलाई अस्पतालमा कसले लाने, म नानी त गइस, मलाई उहाँ अस्पतालमा कसले लाने, मैले उहाँ त बाबुलाई लिएर उहाँ गइस, अब म फेरि कसरी जाने, म एक्लै सक्दिनँ भनेर भन्नु। ठिकै छ, यो छोराहरू त छ मेरो, यो कुरा गर्दैन भने किन उहाँहरूले लगिदिनु भने छोरा बुहारीले बुढाले नलगिदिएपछि मैले जिरोबाट दिदीलाई मैले के भने, दिदी मेरो बुढोलाई उहाँ गर्ने के अस्पताल लगिदिने, म छोरालाई काठमाडौँ लिएर जान्छु भनेर भन्यो भने ईश्वर धन्यवाद छ। मैले यस्तो यस्तो भोग्यो, मैले यति गरेँ त्यो, किनभने नराम्रो दुष्टले मलाई यति लास्टासम्म पारिदियो रास्ता। ईश्वर धन्यवाद छ। अरूलाई मैले हजुरलाई मैले नचिने भए मैले सबैलाई घुमाइसकेको। मेरो यो शरीर मैले यो घुँडा दुखेर मैले सक्ने थिइनँ, मेरो शरीर सबै दुख्ने थियो, ग्यासले के खान दिने थिइनँ। किनभने मैले ईश्वर चिन्नाले खिरमा मेरो शरीर पनि बच्यो। मेरो बुढोलाई मैले माथि पठाइदिएँ, ईश्वरसँग साथमा पठाइदिएँ, म धेरै खुसी छु। र मेरो छोरालाई मैले धेरै राम्रोसँग संसार देखाइदिनु भएको छ ईश्वरले, उहाँलाई नि करोड करोड धन्यवाद छ। मरे मरे धेरै धेरै करोड करोड धन्यवाद छ। मैले ईश्वर चिन्नाले मैले अहिले छोरालाई अहिले किनभने 12देखि 13सम्म पुगिसक्यो मेरो यो छोरा। किनभने चोटो बाउ त्यस्तो बिमारी हुन भए मणिपाल अस्पतालमा गर्दाखेरि भने मैले 3 महिना स्कुल छुट्यो, बाबु त स्कुल जा भनेर मैले बाबुलाई त अलि सन्चो भइस जा भन्नु बाबु भन्दाखेरि मेरो बा ठुलो हो कि मेरो पढाइ ठुलो हो भनेर भन्नुभयो। मेरो कान्छो चाहिँ छोराले त्यसलाई किन सन्चो भयो, मेरो छोराहरू छ, मेरो दुईवटा छोरा छ, त्यो उनीहरूको मैले नाम लिन किनभने मैले सुयो नदिएपछि मैले यति किनभने नभन्ने, किनभने ईश्वर धन्यवाद छ। किनभने त्यसरी गर्दाखेरि मेरो कान्छो चाहिँ छोराले यो क्यान्सर भएको छोरालाई मैले कालिका स्कुल लग्यो, कालिका बाउ बितिसकेको छ, मैले कालिका स्कुल लगेँ। कालिका स्कुल लाँदाखेरिमा सरहरूले मलाई के भन्नुभयो, 3 महिना स्कुल छुटिसक्यो हामी लिन्न भारामा भन्नुभयो। हाम्रो बाबुले के भन्यो, उहाँ ईश्वर बोल्नु भएको, हाम्रो बाबु बोल्नु भएको होइन, किनभने उहाँ ईश्वरको सन्तान हो। धेरै धेरै करोड करोड धन्यवाद छ ईश्वरलाई, किन उहाँ बोल्नु भएको। ठिकै छ, म 3 महिना मेरो स्कुल छुट्या पनि मलाई भर्ना लिनुहोस्, म सरहरू भर्ना लिनुहोस्, मेरो आफ्नो राम्रो के अरे दिमाग भयो भने म पास हुन सक्छ, फेल भयो भने हजुरहरूलाई मैले दोष दिन्न भनेर भन्नुभयो। मैले 20,000 पैसा बुझाएर म कालिका स्कुलमा भाडामा मैले भर्ना गरेँ। भर्ना गरिसकेपछि उहाँबाट के भन्नुभयो, उहाँको सरहरूले के भन्नुभयो, झन् 3 महिना पछाडि स्कुलमा आएको पृथ्वी तामाङ त झन् फर्स्ट फर्स्ट भयो भनेर भनिदिनु भयो। झन् मैले ईश्वरलाई करोड करोड धन्यवाद छ।
सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद गर्छु। यहाँ पुग्यौँ, हजुरको गवाईको समय सिद्धिसकेको छ।
र
परमात्मा परमेश्वरमा धन्यवाद।
मेरो यो
येशू मसीहको नाउँमा गवाईलाई एकदमै छोटकारीमा बताइदिनु होला।
हजुर हजुर मेरो यो सानो यो गवाई छ। अरू किनभने सानो एउटा गवाई म भन्छु, किन मेरो ज्वाइँ जिरोमा छ, जिरोमा मेरो ज्वाइँहरूले विश्वास मान्दैन, छोरीहरूले अर्को त्यो धुप बाल्ने झाँक्रीतिर लाग्छ, तिनीहरूले विश्वास मान्दैन। मैले ज्वाइँलाई पनि राम्रोसँग यसको शरीरमा क्यान्सर लाग्यो, यो नराम्रो दुष्ट हटाइदिनु भनेर मैले सधैँ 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 माग्छु। उहाँलाई पनि धेरै धेरै राम्रो भइरहेको छ। ईश्वरलाई धन्यवाद छ, करोड करोड धन्यवाद छ। र यो मेरो गवाईले सबैलाई फल आशिष मिलोस्। परमेश्वर पिता करोड करोड धन्यवाद छ सबैलाई। नमस्कार छ, नमस्कार छ, नमस्कार। आमिन।
परमेश्वरलाई करोड करोड धन्यवाद। म येशू मसीहको नाउँमा सबै लिडरजनलाई म एक मिनट समय सम्मान गर्न चाहन्छु। यो मेरो पहिलोचोटि हो, केही गल्ती भएमा माफ गरिदिनु होला। मैले परमेश्वर चिनेको 5.5 वर्ष भइसक्यो र सुरुमा मम्मीले जबरजस्ती लिएर जानुभएको, बिस्तारै तैँले यहाँ जे मागे नि पाउँछस् भन्नु, बिस्तारै माग्दा माग्दा म अब यहाँ जुट्ने भइसकेँ। अहिले म 12को इक्जाम दिएको, 12को इक्जाममा नि राम्रै रिजल्ट आएको छ। भर्खर भर्खर परमेश्वरको कृपाले लाइसेन्सहरू निस्केको छ। अब परमेश्वरले अगाडिको बाटो देखाउनुहुन्छ भन्ने आशा छ। परमेश्वरमा सुरु सुरुमा त भरोसा लाउँथेन, मम्मीले हिँड जे मागे नि पाउँछस् भन्नुहुन्थ्यो, जान्थेँ अनि लाइक केही खाजासाजा किन्ने उतै खाने गर्थेँ। बिस्तारै परमेश्वरले महिमा देखाउँदै जानुभयो, केही न अनि जुट्दै गयो भने पछि बिस्तारै सबै कुरा ठिक हुँदो रहेछ। येशू मसीहलाई धन्यवाद। आमेन।
र परमेश्वर पितालाई धन्यवाद। एकदमै परमेश्वरले दिनुभएको गवाई, यति ठुलो ठुलो गवाई सम्पूर्ण सर म्यामले बताएर जानुभएको छ। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। परमेश्वरको लागि जोरदार ताली बजाउनुहोला, उत्साहित हुनुहोला। आज ताली बजेको छैन होइन, एकदमै निरुत्साहित भए जस्तो हुनुभएको छ। उत्साहित हुनुहोला। एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, हामीलाई जीवन दिने जीवनदाता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र हामी सबैको अगुवा हाम्रो रत्न म्याम हजुर यस ठाउँमा उपस्थिति हुनुभएको छ र हाम्रो म्याम हजुरलाई स्टेज एकदमै आशा ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। परमेश्वर पितालाई धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी हामी सबैलाई उत्साहित गराउनुहुने हाम्रो सहअगुवा पुनः म्याम हजुर पनि यस स्टेजमा आउनुभएको छ, उहाँलाई पनि आशा ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। परमेश्वरले गर्नुभएको यति ठुलो ठुलो कार्य होइन, कहाँ हिजोको दिनमा मनुष्यले गर कहीँ शान्ति हुन्छ, यहाँ आनन्द हुन्छ तँलाई भनेर कसैले भन्नुभएको थिएन। तर आज धन्यवाद पिता, यति ठुलो ठुलो गवाई परमेश्वरले प्रकट गर्नुभयो। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसैले परमेश्वरलाई धन्यवाद। परमेश्वर एकदमै होइन, त्यसैले भजनमा नि भन्नुभएको छ नि, सुख शान्ति खोज्दै हिँडे होइन कोही पनि, सुख शान्ति खोज्दै हिँडे होइन कोही पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि ईश्वर तिम्रै हातमा छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै उत्साहित हुनुहोला। अब समय रहेको छ भजनको, हाम्रो म्याम हजुरहरू आइसक्नु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह भएर।
दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, दिनुभएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ, जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ, संसारको।